नमस्कार सम्पूर्णमा, म ललन शर्मा। हामीले आजको यस भिडियोमा परिवारको बारेमा कुरा गर्नेछौँ। स्वास्थ्य लोकसेवा र पब्लिक हेल्थ रिलेटेड फ्यामिली भन्नाले के बुझिन्छ, यो कति प्रकारको हुन्छ र यसका फङ्सन्सहरू के के छ भनेर हामी कुरा गर्नेछौँ। अब साधारणतया तपाईहरुलाई थाहा होला, फ्यामिली भनेको एउटै घरमा अर्थात् एउटै छानामुनि एउटै किचन प्रयोग गरेर एउटै किचनमा खाना बनाएर आफ्नो जीविकोपार्जन गरिराखेका व्यक्तिहरूको समूहलाई नै हामी सिम्पलमा फ्यामिली भनेर भन्छौँ। तर त्यो हामीले आज फरक तरिकाले हेर्नेछौँ। जस्तै हेर्नुहोस् त तपाईहरुले, फ्यामिली भनेको एउटा primary unit of all society हो। हाम्रो समाजको जति पनि सोसाइटी छ, समाज छ, त्यो सबै सोसाइटिजको सबैभन्दा प्रमुख युनिट नै परिवार हो। एउटा सोसाइटिज के मिलेर बनेको हुन्छ? फ्यामिली मिलेर बनेको हुन्छ। तपाई आफ्नै घरमा के भन्छ, घर भन्छु, गाउँमा हेर्नुहोस् त, तपाईको गाउँको निर्माण भएछ, के भएर गाउँको निर्माण भएछ? एउटा एउटा घर भएर, र त्यो घरभित्र बसिराखेको व्यक्तिहरू नै के हो त? फ्यामिली हो। अर्थात् फ्यामिली भनेकै हाम्रो समाजको, हाम्रो सोसाइटिजको, हाम्रो कम्युनिटीको एउटा प्राइमरी युनिटको रूपमा हामी लिन सक्छौँ। र त्यही प्राइमरी युनिट्सहरू मिलेर अर्थात् फ्यामिली फ्यामिली मिलेर समाज बन्ने, समाज समाज मिलेर हाम्रो देश बन्छ, देश देश कन्टिनेन्ट वर्ल्डसम्म पुग्छ, हैन? त यो सबैभन्दा के भयो त? प्राइमरी युनिट भयो। तपाईले यसरी बुझ्नु पर्यो, तपाईहरू घरमा, आफू घरमा जुन बसिँदै हुनुहुन्छ, एउटै छाना होला, एउटै किचन होला, अनि सबैजनासँग एकजनासँग अर्कोको सम्बन्ध होला, अनि त्यहाँ बसिरहेछौँ, त्यसलाई नै हामी परिवार भन्छौँ, हैन? अब यो प्राइमरी युनिट अल सोसाइटीको हो भने अर्को हामी बुझ्न सक्छौँ, family is also an epidemiological unit. यो एउटा इपिडेमोलोजिकल युनिट पनि हो, जुन युनिटले सोसियल सर्भिस प्रोभाइड गर्छ, साथसाथै कम्प्रिहेन्सिभ मेडिकल केयर पनि प्रोभाइड गर्छ। यो एकदमै इम्पोर्टेन्ट पोइन्ट छ। हेर्नुहोस्, परिवार भनेको एउटा यस्तो इपिडेमोलोजिकल युनिट हो जसको काम के छ? सामाजिक सेवाहरू प्रोभाइड गर्ने। जस्तै तपाईको घरमा चाडपर्व हुँदा, छठ पूजा भयो वा दसैँ आयो भने के हुन्छ? हामी सबैजना परिवारहरू मिलेर एकअर्कालाई सहयोग गर्छौँ नि। छठ पूजा गर्ने, फास्टिङ बस्ने, त्यसमा मम्मी हुन्छ, हजुरआमा हुन्छ, तर हामीले त्यसमा सघाउँछौँ नि। यो सोसियल सर्भिस हो, सामाजिक कार्यमा हामी संलग्न छौँ। वा हामीले के गर्छौँ, के भन्छ, अर्को एकजना बिरामी भयो भने अर्को सदस्यहरू पनि आफू बिरामी भए जस्तै लागि परेर सेवा गर्छ, निको पार्न कोसिस गर्छ। एकछिन सोच्नुहोस् त, परिवार नभएको भए एकजना मात्रै छ, बिरामी भयो, कति गाह्रो हुन्छ, वा केही सामाजिक कार्य गर्नु छ, कति गाह्रो हुन्छ। हो त यो सामाजिक कार्य र मेडिकल केयर प्रोभाइड गर्ने एउटा इपिडेमोलोजिकल युनिट पनि हो। अब टाइप्स अफ फ्यामिलीको कुरा गर्दा यसलाई पनि साधारणतः हामी हेर्दाखेरि तीन प्रकारको फ्यामिली, एउटा न्युक्लियर फ्यामिली, जोइन्ट फ्यामिली र एक्सटेन्डेड फ्यामिली हुन्छ। तर त्योभन्दा अलिकति हामी फरक तरिकाले आज हेर्नेछौँ। जस्तै टाइप्स अफ फ्यामिलीमा एउटा न्युक्लियर फ्यामिली हेर्न सक्नुहुन्छ। न्युक्लियर फ्यामिली भन्नाले यस्तो फ्यामिली हेर्नुहोस्, यस्तो family consist of married couple. हेर्नुहोस्, यस्तो फ्यामिली जसमा म्यारिड कपल छ विथ एन्ड their children, यो याद हुनुपर्छ। त्यसलाई हामी के भन्छौँ? Nuclear family. तर एउटा यसमा के ट्विस्ट छ, त्यो चिल्ड्रेन्स जुन छ still regarded as a dependence. यदि त्यो चिल्ड्रेन इन्डिपेन्डेन्ट भइसकेको छ भने त्यो न्युक्लियर फ्यामिली होइन। जस्तै तपाईँले यसरी बुझ्नुहोस्, तपाईँको अहिले बिहेसिए भएको छैन, तपाईँ अहिले त्यतिको आम्दानी सामदानी गरिराख्नु भएको छैन, तपाईँ अनि तपाईँको फ्यामिलीमा तपाईँको बहिनी छ वा भाइ छ र आमा बुबा छ भने न्युक्लियर फ्यामिलीमा बसिराख्नु भएको छ भनेर बुझ्नु पर्यो। न्युक्लियर फ्यामिलीमा थोरै जनसङ्ख्या हुन्छ, जसले गर्दा अरू कुराहरू मेन्टेन गर्न सजिलो छ। तर यसमा अलिकति के हुन्छ, कुनै ठुला कार्यहरू पर्दाखेरि अलिकति अरू मान्छेको सहयोगको आवश्यकता पर्न सक्छ। त हेर्नुहोस्, यस्तो फ्यामिली जसमा कपल छ र त्यो कपल्सको डिपेन्डेन्ट चिल्ड्रेन छ, जो आमा बुबामाथि नै डिपेन्डेन्ट चिल्ड्रेन छ, त्यसलाई हामी भन्छौँ न्युक्लियर फ्यामिली। ओके, त्यस्तै अर्को हामी हेर्न सक्छौँ जोइन्ट फ्यामिली। अब जोइन्ट फ्यामिली भनेको के हो हेर्नुहोस्, consist of number of married couples and their children who lives together in the same household. हेर्नुहोस्, यसमा कस्तो बनेको छ, अब मानौ कि एकजना आमा बुवा भयो, यसरी है त। अनि यसका छोरा छ र यो छोराको पनि फेरि वाइफ छ, यसका पनि छोरा छोरा छ वा छोराछोरी छ हैन, सन एन्ड डटर छ। यो सन एन्ड उसको वाइफ थियो, यो मदर फादर थियो। यसको अर्को छोरा पनि हुन सक्छ, यसको अर्को वाइफ हुन सक्छ, यसका फेरि आफ्नो छोराछोरी हुन सक्छ। यसलाई हामी भन्छौँ जोइन्ट फ्यामिली। के भन्छौँ? जोइन्ट फ्यामिली भन्छौँ हैन। जोइन्ट फ्यामिलीको हुन्छ हेर्नुहोस्, जति पनि मेल्सहरू छ जोइन्ट फ्यामिलीमा त्यो सबै all males are related by blood. हेर्नुहोस्, किनभने जस्तै हेर्नुहोस्, एउटा आमा बुवा छ अनि यसबाट जन्मेपछि छोरा जन्मियो, त छोरा जन्मेपछि त छोरा त आफ्नै ब्लडको सम्बन्धमा आयो नि, फेरि यसको बिहे भएपछि यसबाट पनि छोरा जन्मिन्छ। त अल मेल्स जुन छ नि, जति पनि मेल्सहरू छ त्यो ब्लडसँग सम्बन्धित हुन्छ भने फिमेल ब्लडसँग सम्बन्धित नहुन सक्छ, किनभने फिमेल त अर्को घरबाट ल्याउने हो म्यारिज गरेर, त त्यसको ब्लडको सम्बन्ध हुँदैन। र आफ्नो घरको फेरि फिमेललाई के गरिन्छ, अर्को घरमा म्यारिज गरेर दिने हो, पठाइने हो। त्यसैले फिमेल यहाँ ब्लडको रिलेसनमा नहुन सक्छ, तर अल मेल्सहरू के हुन्छ, ब्लड रिलेटेड हुन्छ। While female are wives, daughter, मतलब बिहे गरेर ल्याएको वाइफ्स हुनसक्छ, आफ्नै छोराछोरी हुनसक्छ, सिस्टर हुनसक्छ वा विडो हुनसक्छ। हो, यी सबै भनेको के हो त, ए जोइन्ट फ्यामिली अन्तर्गत पर्छ। अब हेर्नुहोस्, Property is held in common, यो पनि विशेषता हो एउटा जोइन्ट फ्यामिलीमा। प्रोपर्टी जुन छ त्यो एउटै कमन हुन्छ, पुरै फ्यामिलीको प्रोपर्टी अहिले एकै ठाउँमा हुन्छ। तपाईँले यसरी बुझ्नुहोस्, हाम्रो यता सिम्पल भाषामा कस्तो भन्ने गरिन्छ, छुटिएको छैन फ्यामिली। अहिले सबै दाजुभाइ बुहारी अनि जेठाजु जेठानी सबै एकै ठाउँमा बसिरहेछ, त्यसका बच्चाहरू सबै एकै ठाउँमा बस्छ र ठुला हजुरआमा हजुरबुवा पनि सँगसँगै छ। त्यसलाई हामी भन्छौँ प्रोपर्टी कमन छ है। There are a common purpose to which is family, all the family income goes to. हेर्नुहोस्, यसको कमन पर्पज के छ, फ्यामिलीको सबै आम्दानी एकै ठाउँमा जाओस्, from which all expenditure are met, र त्यहाँबाट सबै एक्सपेन्डिचर खर्चहरू हुन्छ। जस्तै यस्तो फ्यामिलीमा के हुन्छ, सबै छोराछोरीहरूले कमाएर ल्याएर यो आमा बुवालाई नर्मली दिने र आमा बुवाले हरेक खर्चलाई के गर्छ, जिम्मेवारी लिन्छ र खर्च चाहिँ चलाउने गर्छ। त्यसलाई जोइन्ट फ्यामिली भन्छौँ हामीले। अनि हेर्नुहोस्, all authority is vested in a senior male member of the family. जति पनि अथोरिटी छ यसमा कसमाथि हुन्छ, त्यो फ्यामिलीको सबैभन्दा सेनियर पुरुषमाथि के हुन्छ, सबैभन्दा बढी अथोरिटी आइपुग्छ कुनै पनि कुराको है, त्यो याद राख्ने। र अनि Familial relation enjoy primacy over marital relation, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। हेर्नुहोस्, यसमा के हुन्छ, मेराइटल रिलेसन भन्दा पनि मतलब एउटा म्यारिज गरेर ल्याएको मात्रै हस्बेन्ड वाइफ्सहरूले रिलेसनलाई इन्जोय नगरेर पुरै फ्यामिली नै के गर्छ त, आफ्नो सम्बन्धहरूलाई इन्जोय गर्छ, परिवारलाई नै आफ्नो मुख्य मानेर। जस्तै न्युक्लियर फ्यामिलीमा के हुन्छ, हस्बेन्ड वाइफको मात्रै त्यहाँ कुरा आयो भने यसमा पुरै फ्यामिलीले नै के गर्छ, इन्जोय गर्छ। भने एउटा अर्को के छ, थ्री जेनेरेसन फ्यामिली भन्छ है। थ्री जेनेरेसन फ्यामिली भनेको consist of household with representative of three generation. हेर्नुहोस्, तिनवटा जेनेरेसनसम्मको परिवार छ भने त्यसलाई हामी थ्री जेनेरेसन फ्यामिली भन्छौँ। थ्री जेनेरेसनसम्मको परिवार छ भने जस्तै हामीले यसलाई कसरी बुझ्न सक्छौँ, आमा बुवा छ, हेर्नुहोस् आमा र बुवा भयो, अर्को आमा बुवाबाट जन्मियो छोरा, मान्नुहोस् छोराको बिहे भयो, वाइफ आयो, अनि यो छोरा बुहारीले मिलेर फेरि के गर्यो, बच्चा जन्मायो, त सन र डटर आयो। यतिसम्म मात्रै छ भने यो थ्री जेनेरेसन फ्यामिली हो। यसमा के छ, यो छुट्टै जेनेरेसनको हुन्छ र यो छुट्टै, यो भनेको मदर फादर हो, मदर फादर हो, यो भनेको सन एन्ड डटर हो र यसको सन एन्ड डटर यो हो। तिनटै तीन जेनेरेसनका मानिस हो, बुझ्यो? Gen Y, Gen Alpha, Gen Z यसरी हुन्छ नि। तिनटै तिनवटा जेनेरेसनको पर्सन छ, एउटा कम एजको, त्योभन्दा बढी एजको, त्योभन्दा अलि बढी एजको। यसमा एजको कुरा आउँछ र त्यो एज तिनवटा जेनेरेसनका फरक फरक एजका भएको हुनुपर्छ, त्यसलाई हामी भन्छौँ थ्री जेनेरेसन फ्यामिली। एउटा हुन्छ ब्रोकेन फ्यामिली। ब्रोकेन फ्यामिली भनेको के हो? Where parents have separated or where death has occur one or both of the parents. हेर्नुहोस्, प्यारेन्ट्स सेपरेट भयो, जस्तै आमा बुवा छ र यसबाट छोराछोरी जन्मियो, ठिक छ। अब के भयो, केही समयपछि सेपरेट भयो, अनि सेपरेट भएर बुवा एक ठाउँमा, आमा एक ठाउँमा, यो मदर र फादर थियो, हेर्नुहोस् यो सन एन्ड डटर छ, अनि यो फादर छुट्टै भयो, मदर छुट्टै भयो। अब फादरसँग डटर आयो हैन, वा सन आयो, वा फेरि मदरसँग यता के भयो, के भन्छ सन वा आयो वा डटर आयो। त यो फ्यामिलीलाई हामी भन्छौँ ब्रोकेन फ्यामिली। के भन्ने? ब्रोकेन फ्यामिली, जहाँ सेपरेट भइसकेको छ वा कहिलेकाहीँ के हुन्छ, फादरको मृत्यु भएको हुन्छ, त त्यो पनि ब्रोकेन फ्यामिली। जस्तै कुनै परिवारमा के हुन्छ, अब आमा बुवा छ, एउटा छोरा जन्मियो, कहिलेकाहीँ बुवाको मृत्यु भइदिने वा आमाको मृत्यु भइदिने, त्यो ब्रोकेन फ्यामिली हो। यसरी बुझ्नुहोस् कि टुटेको फ्यामिली, ब्रोकेन भनेको के त टुटेको हैन। त यो चाहिँ याद गर्नुहोला। यसरी चार किसिमको छ। यसलाई नै हामीले यो थ्री जेनेरेसनलाई ब्रोकेनलाई एक्स्ट्रा यहाँ बुझेको एक्सटेन्डेड फ्यामिली जुन हामीले अघि कुरा गरेको थियौँ त्यसको सट्टाले। अर्को फ्यामिलीका फङ्सन्सहरूको बारेमा हामी कुरा गर्छौँ। फ्यामिलीका फङ्सन्समा अब एउटा हेर्नुहोस् त, रेसिडेन्स। फ्यामिलीले एउटा फङ्सन के गर्छ, सम्पूर्ण परिवारका मेम्बरहरूको लागि एउटा वासस्थानको रूपमा हुन्छ। तपाईँले यसो सोच्नुहोस् त, गाउँमा हुनुहुन्छ, कतैबाट डुलेर खेलेर केही गरेर काम गरेर कहाँ हुनुहुन्छ, घरमा हुनुहुन्छ, घरले तपाईँले वासस्थान दिन्छ, त्यहाँ बस्ने गर्नुहुन्छ हो। अर्को डिभिजन अफ लेबर, फ्यामिलीको अर्को के छ, कामको बाँडफाँड गर्ने। अब कसको के कामहरू छ, सबैजनाले मिलेर आफ्ना कामहरू, घरमा जस्तै के हुन्छ, अब आमाको विशेष गरेर काम हुन्छ खानासाना पकाउने, खानासँग सम्बन्धित सम्पूर्ण कार्यहरू हेर्ने। बुवाको काम के हुन्छ, बाहिरबाट आम्दानी गरेर ल्याउने, केही कुरा किनेर ल्याउने, यसरी चाहिँ हुन्छ हैन, डिभिजन अफ वर्क। अर्को reproduction and bringing of children हो। रिप्रोडक्सन फ्यामिलीमा नयाँ बच्चा जन्माउने। जस्तै अब के भयो हेर्नुहोस्, आमा बुवा छ, त्यसका छोराछोरी जन्मियो, अनि छोराछोरीको पनि बिहे गरिन्छ र त्यो बिहे गरेपछि फेरि छोराछोरी जन्मिन्छ। यो पनि फ्यामिलीको एउटा काम हो। फ्यामिलीलाई अलवेज के गर्नुपर्छ, प्रोग्रेसिभ तरिकाले माथि लिएर जाने गइराख्नुपर्छ। त्यसैले मान्छेले छोराछोरी नहुँदाखेरि अलिक पीडा हुन्छ। फ्यामिलीको एउटा फङ्सन हो नि त यो त। कुनै कपल्सको बिहे भयो तर त्यहाँ बच्चा जन्मिएन भने त्यहाँ तनाव हुन्छ, because फ्यामिलीको एउटा फङ्सन जुन छ त्यो फङ्सन भइरहेको छैन, त्यसरी बुझ्नुपर्छ। अर्को सोसियलाइजेसन, अर्को के छ, हामीले आफ्नो परिवारको तर्फबाट समाजमा केही योगदान गर्ने। सोसियलाइजेसन भनेको सोसाइटीलाई हामी बढाउने। अब मान्नुहोस् न परिवार नभएको भए, फ्यामिली नभएको भए हामी सोसियलाइजेसन सम्भव छ त? सोसियलाइजेसनै सम्भव छैन नि त, हैन? परिवार एउटा एउटा इन्डिभिजुअल पर्सन भयो भने त कसरी परिवार सम्भव हुन्छ? हुँदै हुँदैन। त सोसियलाइजेसन। अर्को इकोनोमिक फङ्सन, अब अघि नै कुरा गरेँ, इकोनोमिक फङ्सन हुन्छ यसमा एकजनाले कमाएर ल्याउने, त्यसपछि त्यो सबै व्यक्तिको निडहरूलाई पुरा गर्ने, कसको निडमा के समस्या छ त्यो सबै कुराहरू हेरविचार गरेर मेन्टेन गर्ने इकोनोमिक फङ्सन। अर्को सोसियल केयर त भइ नै हाल्यो, सामाजिक केयरहरू पनि सामाजिक कार्यका लागि गर्ने सम्पूर्ण केयरहरू नै सामाजिक केयर हो। त यसरी हामीले एउटा फ्यामिलीको टाइप, फ्यामिली भनेको र फ्यामिलीको फङ्सन्सको बारेमा सरसर्ती बुझ्यौँ। आशा छ तपाईँहरूलाई भिडियो राम्रो लागेको होला र यसमा तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद सबैजनालाई।